र सम्पूर्ण मेरा यहाँ उपस्थित हुनुहुनेका मेरा सहकर्मी, मेरा साथीहरू, मेरो उमेरका, मसँगै सेवकाई गरेका साथीहरू लगायत यहाँ उपस्थित हुने बुद्धिजीवी, ज्ञानी पुरुष तथा महिला दिदीबहिनीहरू र उपस्थित हुनुभएका आदरणीय मिडियाकर्मी साथीहरू र मण्डलीका आदरणीय पास्टरज्यूहरू र अगुवाज्यूहरू, सम्पूर्णमा म मेरो परमेश्वर, मेरो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। र परमेश्वरको महिमा होस्। बिब्लिकल्ली व्याख्या गर्नु मेरो लागि उचित म ठान्दिनँ र मेरो त्यो समय सम्भवतः सायद यो स्थान नहोला पनि। र मैले अघि हाम्रो दाजुले भन्नुभयो, यहाँ अगुवाज्यूहरूले पनि भन्नुभयो, हाम्रो देश नेपाल एउटा साँच्चै भन्दाखेरि हामी राष्ट्रिय गान पनि गायौँ, होइन? हामी सबै मिलिजुली बसेको एउटा यो देश नेपाल हो र सम्भवतः यति राम्रोसँग मिलेर सबैजना मिलेर बसिरहेका छौँ र यो म अरू देशमा देख्दिनँ। र कति देशहरूमा के देख्छु भने मैले अब साथीभाइहरू अथवा परिवारहरू केही समय बस्छन्, फेरि अलग भएर आफ्नो इन्डिपेन्डेन्स स्वतन्त्रता चाहिन्छ मलाई भनेर बसेको पनि मैले भन्दा हजुरहरूले धेरै देखिरहनु भएको छ। म यति भन्दै म छोटो हजुरहरूलाई मेरो परिचय पनि म दिन चाहन्छु। मेरो नाम पुरन गिरी। मलाई यहाँ कतिले त चिन्नुहुन्छ। त्यो बेलामा जुन बेला म नेपालमा आएँ, म भारतको नागाल्यान्ड भन्ने ठाउँमा बसेँ। मेरो सम्भवतः जन्म पनि त्यतै भयो र केही समयपछि नेपालमा आइसकेपछि फेरि पुनः म उतै गएँ र परिस्थितिवश म उतै जानु पर्यो। र मैले 2088 साल, ए, 1988 साल, इस्वी सम्वत 1988 साल जुलाई 2 तारिकको दिन मैले प्रभुलाई पाएर नागाल्यान्डको मोकोकचुङको आओ चर्च रेभरेन्ड अर्वा भन्ने व्यक्तिले मलाई बप्तिस्मा दिनुभएको 1988 जुलाई 2मा। मलाई कण्ठ छ। हरेक विश्वासीले आफूले बप्तिस्मा लिएको डेट त अवश्य पनि कण्ठ हुन्छ नै। र त्यहाँ प्रभुलाई पाइसकेपछि म त्यहाँ 2 वर्ष जति बसेँ र म नेपालमा केही शिक्षा हासिल गरेर गएको थिएँ र त्यहाँ पढ्ने मौका नि पाएँ जाँदा बित्तिकै। र मेरो 10 कक्षा पास, म्याट्रिक भनौँ, त्यहीँबाट मैले तुरुन्तै 2 वर्ष 3 वर्षभित्रमा सिधाएँ। र 1991मा नेपालमा लगभग लगभग प्रजातन्त्र आइसकेको थियो, पञ्चायती व्यवस्था गइसकेर त्यसपछि नेपालमा पनि इसाईहरूको, हाम्रो नेपाली दाजुभाइहरूको विस्तार भइरहेछ भन्ने थाहा पाएपछि म नेपाल फर्केर आएँ। आएर मैले यहाँ सानेपामा डिटिसी भन्ने बाइबल स्कुल थियो, त्यहाँ चाहिँ मैले अध्ययन गर्ने मौका पाएँ र त्यसको लागि मलाई अगुवाई गरिदिनु भएको थियो हाम्रो, अहिले मैले दाजु नै भन्छु, हाम्रो राजु छेत्री, हाम्रो यहाँ एनसेलको महासचिव हाम्रो शेर एसीज्यू हुनुहुन्छ, उहाँ मेरो साथी, उहाँको दाजु, हामी एउटै चर्चका हौँ नागाल्यान्डमा त्यो बेला। र उहाँलाई खोज्दै आएँ। आउँदै आउँदै गर्दाखेरि नागाल्यान्डमा के सुनिन्थ्यो भने पाटनमा मिसन हस्पिटल छ, त्यो बेला हामी त्यहाँ थियौँ, हस्पिटलको छेउमा एउटा चर्च छ भन्ने चाहिँ त्यो प्रख्यात थियो है। अरू चर्चहरूको भन्दा पनि त्यो हस्पिटलको छेउमा चाहिँ त्यो चर्च चाहिँ मिसन हस्पिटल मिसनले बनाइदिएको हो भन्ने चाहिँ त्यति चाहिँ उता चाहिँ व्यापक थियो त्यो बेलामा। अनि म चाहिँ आएँ काँकरभिट्टाबाट गाडी चढेर काठमाडौँ आएपछि मलाई चाहिँ रत्न पार्कमा सायद साझा बसले झारिदियो, रत्न पार्क यतै कतै हुनुपर्छ। अनि म सिधै त्यहाँबाट गाडी चढेर यो पाटनमा, पाटन भन्ने ठाउँ चाहिँ कण्ठ भइरहेको थियो, अनि मिसन हस्पिटल कहाँ छ भनेपछि त्यहाँ आएँ। कुमारीपाटीबाट झरेर म सम्भवतः त्यो चर्च खोज्दै गएँ। खोज्दै जाँदाखेरि मैले के थाहा पाएँ भन्दाखेरि त्यो चर्चको रेखदेख गर्ने व्यक्ति पनि, दाजुको नाम मैले बिर्सेँ, मोतीलाल, यस।
मोतीलाल। मोतीलाल सर।
उहाँलाई भेटेँ मैले। उहाँलाई भेटेपछि अनि उहाँ पनि नागाल्यान्ड एउटै चर्चबाट आउनुभएको रहेछ, कुइमा चर्चबाट। अनि म त्यसरी यहाँ नेपालमा आएर भिजेँ र यहाँ आइसकेपछि अनि राजु दाइले लगेर मलाई डिटिसीमा लगेर बाइबल स्कुल पढ्न राखिदिनु भयो।
त्यो बेलामा सेठ तामाङ दाई मेरो वार्डेन हुनुहुन्थ्यो, सेठ तामाङ, रेभरेन्ड सेठ तामाङ, र नवीन दाई चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो। बालकृष्ण शर्मा चाहिँ बेङ्गलोरमा पढ्दै हुनुहुन्थ्यो त्यो बेलामा। अनि म त्यहाँ 10 महिने, 11 महिना ट्रेनिङ सिद्धिसकेपछि सम्भवतः त्यो दीक्षान्तमा म फर्स्ट भएको थिएँ, म पहिलो विद्यार्थी भएको थिएँ। र मैले त्यो बेलामा पहिलोचोटि वचन बाँड्दाखेरि उत्तम विश्वासको उत्तम लडाइँ लडन्त लड भन्ने जुन तिमोथीलाई दिएको आज्ञाको त्यो एउटा शीर्षक राखेर मलाई वचन प्रचार गरेर दिएका थिए है। र मैले त्यसपछि सेवकाई गर्नुपर्छ भनेर म आएको। अनि मलाई त्यहाँबाट म नागाल्यान्ड फर्केर गइनँ, म ब्याप्टिस्ट चर्चबाट आएको हो। अनि म यहीँ बसेर एजीसँगै बसेर सालोम एजी चर्चसँग मिलेर मैले पूर्व दोलखादेखि लिएर दोलखा, रामेछाप र ओखलढुङ्गा जिल्लाहरूमा सेवकाई सुरु गरेँ। र अनि एजी मार्फत त्यो बेलामा मलाई एजीले 600 रुपियाँ, मैले अहिले भन्नै पर्छ, म 600 रुपियाँ मलाई स्यालेरी हुन्थ्यो महिनाको, त्योबाट खाएर हामीले सेवकाई गऱ्यौँ 3 वर्ष। पछि मैले विवाह गरेपछि मलाई 1600 पुऱ्याइयो। त्यतिले नै हामीलाई प्रशस्त पुग्थ्यो। प्रशस्त भन्नाले एकदम लग्जरियस लाइफ त होइन, मतलब हामीले भनेको जस्तो लुगा किन्न त पाउँदैन थियौँ, होइन, एउटा जुत्ता 10 ठाउँमा टालेर पनि लगाइयो, होइन। इभन भन्नुपर्दा लाजै नमरिकन भन्नुपर्दाखेरि कति बेला त हामीले भित्र अन्डरवेयर नलगाइकन पनि कति वर्ष त हिँड्यो सेवकाई। अनि त्यो कुरा सम्झिँदाखेरि गौरव लाग्छ है। र त्यो बेलामा मैले देखेका दाजुहरूको अनुहारहरू। र अनि पछि म मेरो श्रीमतीलाई विवाह गरेर लिएर गइसकेपछि मेरो श्रीमती निश्चिनिवास चर्चबाट, त्यहाँ बिहा गरेँ मैले 1991मा। जब म 91मा बाइबल स्कुल पढिसकेँ अनि मैले लगत्तै बिहा गरेँ। किन बिहा गर्नु पऱ्यो मलाई छिटो भन्दाखेरि बिहा त मैले गरी नै थिएँ। मैले अलिकति हजुरलाई यो कुरा किन भन्न खोजेको भने म हजुरहरूलाई पछाडि भन्दै जाँदाखेरि हजुरले बुझिहाल्नुहुन्छ। बिहा गरेर मैले लानुपर्नेको कारण एउटै थियो, छिटो बिहा गर्नुपर्ने। मैले मन पराएको, मैले बिहा गर्छु भन्ने मलाई थाहा थियो, तर छिटो बिहा गर्नु कारण के थियो भन्दाखेरि त्यो बेलामा त्यो भेगमा एक्लो केटो मान्छे कुनै गाउँमा गयो भने त्यसले कुटाइ खान्थ्यो। किन भन्दाखेरि त्यो बेलामा अलि त्यो भेगमा चेलीहरू हराउने चलन रहेछ, सिन्धुपाल्चोक, दोलखा त्यो भेगमा। अनि हामी त एक्लो केटा मान्छे यसरी ट्र्याक्स बोकेर त्यो जोस त्यो उमङ्ग हामी जाँदाखेरि चाहिँ यसले हाम्रो छोरी चेलीबेटीलाई भन्ने कुरा हामी त बोल्नै नहुने त्यो अवस्थामा त्यो गरेर आइसकेपछि अनि पछि म त्यता बस्न सक्ने अवस्था नभएपछि म काठमाडौँ फर्केर आएँ। र म आउँदा त्यहाँ 8वटा झुन्ड तयार भएका थिए। जिरीमा एउटा, वास्फुमा एउटा, खिजीमा एउटा, भित्रीखानी भन्ने एउटा त्यहाँ एउटा, दुधले, अनि त्यसपछि माथि बाम्ती भण्डार, साब्रा, यी ठाउँहरूमा सङ्गति झुन्डाहरू सुरु भए। कति ठाउँमा त सुरु भइसकेको थियो। नवीन दाईको गाउँमा चाहिँ क्याप्टेन मोहन रूपाचा दिदीको बाबाहरूले सङ्गति चलाउनुहुन्थ्यो। त्यही पनि त्यो बेलामा हामी बिहान जान्थ्यौँ, बेलुका फर्केर आउँथ्यौँ। अनि यसरी बेलुका आइतबार गएपछि शुक्रबार जिरी आएर सङ्गति गर्थ्यौँ। यो कुरा भइसकेपछि पनि म अनि सङ्गति गर्दै गर्दै गएँ। पछि तिता मिठो कुराहरू मेरो जीवनमा काठमाडौँ फर्केर आएपछि भए। हुँदै गर्दाखेरि सेवकाईको लगभग लगभग मेरो 2.5 वर्ष नेपालमा बसेर सेवकाई गरेको। त्यो बेलामा मेरो सेवकाईको फुल सेवकाई मेरो अन्त भयो, कारणवश केही कुराले भइसकेपछि। अनि म त्यो बेलामा के भयो त भन्दाखेरि 48-49 सालतिर म काठमाडौँ आइराख्ने बेलामा दोलखाको एकजना सांसद इन्द्रबहादुर खड्का।